3 go. नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ नवीन किराँत युट्युब च्यानल।
नमस्कार, तपाईँहरूले हेर्दै हुनुहुन्छ नवीन किराँत च्यानल।
यस युट्युब च्यानललाई हजुरहरूले like, comment, subscribe and share गरिदिनु।
Subscribe.
दर्शक पनि नमस्कार, तपाईँलाई स्वागत छ नवीन किराँत एन्ड फ्यामिली युट्युब च्यानलमा। तल्लो भेग तल ठकुरी खोलाको उता तल पुल लाउँदैछ भन्छ, त्यहाँसम्म चाहिँ पुग्छु। यताबाट गएर चाहिँ त्यतातिर जान्छु म, पुल लाउने ठाउँसम्म। त्यहाँ पुगेर चाहिँ फेरि यतै फर्केर आउँछु। दर्शकबिन, म चाहिँ यता रोड छोडेर अब यतातिर खेततिर लागेँ। यता चाहिँ मैले अघि पुल बनाउँदैछ भनेको थिएँ नि, अब त्यो पुल बनाएको चाहिँ हेर्नु जानु पऱ्यो भनेर हिँडेको म चाहिँ। ल ल ठुलो न ठुलो ट्रक मधेसतिर झार्दैछ, धरानमा खोइ के लिएर आएको हो नि साथीभाइहरूले। यता पनि यता पनि भन्दै देखाइदेऊ हामीलाई पनि भन्छ साथीभाइहरू। आज हावा चलेको चलेको छ, त्यही भएर अलिक शीतल भएको छ। हावा चलेन भने त गुवाई पुरा नुहाइ आइराखेको होला हावा चलेर यहाँ। यही हो दर्शकबिन, ठकुरी खोलामा बनाउँदै गरेको पुल चाहिँ यही हो। यो चाहिँ मदन भण्डारी राजमार्गको लागि बनाएको। यो मदन भण्डारी राजमार्ग चाहिँ पर झापादेखि आउँदै यहाँ विभिन्न ठाउँमा बनिसक्दैछ। यो चाहिँ पार्ट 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 गर्दै बनाउँदै गरेको हो दर्शकबिन। यहाँ पर धरानको चाहिँ 19 नम्बरको हरियालीसम्म चाहिँ ग्राभेल गरेर ल्याइसकेको छ, त्यतातिर चाहिँ रोड खनेको छैन। अनि यो ठकुरी खोलामा चाहिँ यसरी पुल लाउँदैछ दर्शकबिन। एक ठाउँतिर चाहिँ लगाइसकेको छ, यतातिर लाउनु बाँकी रहेछ। यो ठकुरी खोला चाहिँ माथि धरानदेखि आउँछ। माथि धरानमा चाहिँ यो सानो खोल्सी हो, खोल्सी पनि होइन, यो घरबाट निक्लेको पानीहरू चाहिँ एक ठाउँमा जम्मा हुँदै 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 भएर यहाँ तल जङ्गलसम्म आइसक्दा चाहिँ यत्रो ठुलो खोला भएको। नभए यो चाहिँ खोला चाहिँ होइन, सानो थियो पहिले। यो पानी आएको बेला मात्रै आउँछ, नभए अन्यथा आउँदैन। ल हेर्नुहोस्, यो वरिपरि जङ्गल, ल हेर्नुहोस्, पुरै जङ्गलै जङ्गल छ। ए पुरा जङ्गल चाहिँ ठकुरी खोला हो। ए यही पुल हेर्न आएको दर्शक, बन्दैछ बन्दैछ भनेको सुनेको थिएँ मैले। यही रहेछ पुल चाहिँ बनाउँदै गरेको। कोबेलको भन्ने डोजर रहेछ, कोबेलको।
पर पुऱ्याइरहेको छ अरे, अब एक्लो पर पुऱ्याइरहेको छ अरे। अब उनीहरूको मन जतिखेर लाग्छ उतिखेर दियो। बिचरा मऱ्यो नि त्यो भाउजू।
भरे हलुवा खानुपर्ने मान्छेले हलुवा खानुपर्ने मान्छेले अब खोले
हो, क्याम्पमा सुरु सुरुमा त्यस्तो भयो नि, धेरै भयो त्यस्तो।
खोले खायो कि के खायो,
खायो, खोले खानुपर्नेले हलुवा। दाजु त्यस्तो हुन्छ, त्यस्तो भएर साह्रै विषयमा भएर मऱ्यो नि दाजु।
तर यहाँ हाम्रो देशमा अलिकति पुलिस ठिक छैन, लापरवाही
साह्रै लु लापरवाही के
लापरवाही हो, लापरवाही भयो अरे, लापरवाही पनि भयो।
लापरवाही छैन,
मान्छे धेरै डराए पनि,
डरायो, धेरै नै डरायो।
डराए, कम डराए त कोरोनाको बेलामा।
त्यो जब हामीले भ्याक्सिन लाउने बेलामा फर्स्ट डोज हाल्दाखेरि एउटा हलमा 7-8 हजार मान्छे थियो हाम्रो लाइनमा। अब कहिले हाम्रो पालो आउला जस्तो हुन्थ्यो कि त्यहाँको व्यवस्थापन त्यस्तो राम्रो क्या, भित्र चाहिँ एकदम धेरै क्याबिन बनायो कि चट्टै गएको गएको छ, त्यहाँ गोठा ऊ बसिरहेको छ सेक्युरिटीहरू, त यहाँ जा, त यहाँ जा, त दाजु कमसेकम 45 मिनटमा त्यत्रो मान्छेलाई साफ गरिदियो।
उताको त हजुर साफ बनाउँछ।
त्यहाँ हान्ने त्यो धेरैजना रहेछ भित्र होइन, धेरैजना।
धेरैजना, धेरै क्याबिन बनाएको थियो भाइ, धेरैवटा।
ए विदेशमा त्यस्तो व्यवस्थित है।
ए
अरे
ए नेपालमा त यहाँ त लाइनमा कुट्टा मार।
रेल लाइनमा त
कुर्ता
ऊ के अरे सुबेदीको बारे
भाइ, हामी त्यही त,
बिजे
लाइन बसेको, गएर गेटमा गएपछि पस्ने दिएन।
अनि
अब मोबाइल बोक्यो, फेरि मोबाइल राख्नु जाने, मोबाइल राख्ने मान्छे खोज्नु जान्छ, लाइन काट्यो है फेरि।
अनि
फेरि त्यो मोबाइलले त के लाइन त मोबाइल त बोक्नु दिनु नि त।
कोही त दाजु अब मोबाइल चल्दैन बोक्नु दिनु भनेर चिनेको मान्छे खोज्छ नि त, लाइनै काट्यो फेरि।
उहाँ त मोबाइल कम्पलसरी हुनुपर्ने,
फेरि बस्नु पऱ्यो दाजु,
अनि हो त,
कम्पलसरी सिभिल आइडी देखायो ल्याप्पै,
फेरि बस्नु पऱ्यो, फेरि गयो
हो त,
त यहाँ जा, त यहाँ जा, साह्रो
भित्र, फेरि गएर उहाँ लाइनमा बस्दा घाम लागेको थियो, त्यही बस्दा अब बल्ल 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 लाइन लिएर खोप लाउनु, म त नजाउँछु झक चलेको।
हो, खोपराउँदा पनि धेरै दास्ती भएको थियो नि,
व्यवस्थापन साह्रै
धेरै दास्ती, धेरै दास्ती तपाईँको।
खै भाइ कम्ती घाम, फेरि घाम
दास्ती भएको थियो।
हामीलाई चाहिँ साह्रै सहुलियत भएकै हो भने पुलिसहरू हेर्नुहोस् बाहिर खटिएको खटिएकै, भित्र
त्यस्तै जास्ती।
त्यताको त अब
सेक्युरिटी खटिएको खटिएकै है,
ए नेपालमा त भयो।
विदेशको त सिस्टमै अलिक फरक।
150 150 जना।
दर्शकबिन, यो चाहिँ पुल बनाउँदाखेरि यसलाई चाहिँ काट्ने होला, यो नम्बर लाग्छ हेर्दै, एउटामा 18 अनि 19 34 73 लेखेको रहेछ यसको नम्बर। यो रुखलाई चाहिँ काट्नको लागि होला यस्तो। हेर्नु त, यी यो रुखमा हेर्नु त यसरी कहिले ढुङ्गा लगाइदिएको होला है। यो सानो हुँदाखेरि यो ढुङ्गा चाहिँ यहाँ लगाइदिएको होला हेर्नु त है। ओहो, कुन फटाहाले यसरी गरिदिएको होला है। यो ढुङ्गा त आफै यहाँ आएर त बसेन होला नि त हेर्नु त है। यदि कति असर पारेछ हेर यो ढुङ्गाले यसलाई हेर्नु त है। ल हेर्नुहोस् यहाँ माथि कमिला चिटिया पनि रहेछ। ल हेर्नुहोस् यो ढुङ्गा चाहिँ यो मानिसकै काम हो। पहिले यो अलिक सानो बिरुवा आउँदाखेरि लगाइदिएको थियो होला, अनि अहिले यस्तो भएको। ल हेर्नुहोस् के रहेछ दाजु?
ए भाइ यो झाडी हेरेको नि, झाडी कति साह्रो फैलाएछ गरा गरा मात्रै गरामा अलिअलि त्यो ठुल्ठुलो झार झार मात्रै टिपेको अब।
ए यो चाहिँ गोडिसक्नु भएको दाजु यिनीहरू? ए अनि यस्तो नि घाँस काट्नु पऱ्यो है?
हजुर घाँस काट्नु पऱ्यो नि, यो खुल्ला गरिदिनु पऱ्यो नि।
खुल्ला गरिदिनु पऱ्यो। अनि यसमा चाहिँ पछि ऊ पनि के अरे मल पनि लाउनुहुन्छ होइन, युरिया मल है?
मल हाल्नुपर्छ अब। हजुर युरिया हाल्नुपर्छ,
ए यो चाहिँ कार्तिकमा चाहिँ पाक्छ होइन दाजु यो सबै है लास्टमा?
कार्तिक मासमा पाक्छ।
ए ल दाजु लाग्यो ल म ल फेरि आउँदा पछि भेटिँदो रहेछ तपाईँहरूलाई यतै।
हस् त ल हस्।
होइन, यति नै हो हाम्रो यति नै। अनि पर गहिरो खेतमा छ अलिकति, त्यो चाहिँ पहिल्यै बेचेको। त्यहाँ चाहिँ 15, 16, 13, 17 कट्ठा थियो। त्यो चारजनाको दाजुभाइको सँगमा थियो कि, अनि त्यो चाहिँ बिक्री गरेको पहिल्यै नै।
अघि चाहिँ म यही बाटो भएर गएको थिएँ दर्शकबिन, अब यही बाटो भएर म चाहिँ अब घरतिर फर्किँदैछु। आजको घुमघाम भ्लग चाहिँ यति नै सकियो आजलाई, अब घर फिरेको। ल हेर्नुहोस् यसरी यो ठाउँमा चाहिँ राँगाहरू पाल्छ। यो राँगा चाहिँ अब 3 वर्षसम्म पाल्छ अनि ठुल्ठुलो हुन्छ, अनि यसलाई चाहिँ अनि बेच्ने गर्छ दर्शकबिन। यो तल एकजना ऊ पल्लो क्षेत्र चाहिँ गाई गोरुहरू पनि टनाटन धेरै चराउँदो रहेछ। यो चाहिँ सानो सानो छ, यो चाहिँ तल मधेसको बाङ्गे बजारबाट लिएर चाहिँ यहाँ पालेको दर्शक नि। यो भोलि पर्सि यो 3 वर्ष पालेपछि ठुल्ठुलो हुन्छ, अनि त्यसपछि चाहिँ अनि बेचबिखन गर्छ। अनि यो खेतको छेउछेउमा चाहिँ सानो सानो छाप्रो बनाएको छ। यो छाप्रोमा चाहिँ यो खेत रुँगेर बसेको मान्छेहरू, यो खेत त गोड्दाखेरि कुलो लाउन आउँदाखेरि अनि यहाँ गाई बस्तुले यो खेत नपसोस् भनेर रुङ्नको लागि बनाएको छाप्रोहरू माथि छ। त्यहाँ चाहिँ त्यसरी बस्छ अरे छाप्रोमा मानिसहरू। माथितिर पुरा कुहिरो लागेर कालो मुस्लो छ। जताततै गाई बस्तु मात्रै चराइरहेको छ। भैँसी, राँगा, गोरु, बाख्राहरू चराइरहेको छ। ल हेर्नुहोस् जताततै जताततै। ल हेर्नुहोस् यतापट्टि पनि खेतै खेत छ। खेतमा खेतमा हेर्नुहोस् यी बदलहरू झुन्डाइदिएको छ। यो चाहिँ चराहरूलाई डराउने बनाइदिएको, चरा मुसाहरूलाई चाहिँ यो धान खान नआओस् भनेर बनाइदियो होला सायद मेरो विचारमा चाहिँ। दर्शकबिन आजको घुमघाम चाहिँ यति नै। आज फर्किनु लाग्यो, घरतिर फर्किनु लागेको। बाबाई।